Welcome to my channel once again. आज चाहिँ म लाभा जाँदैछु आङीहरूसँग। लाभाको हाटमा आज के के हुन्छ म तपाईँहरूलाई देखाउँछु ल। अन्त यहाँनिर आज चाहिँ गुम्बामा कामहरू पुरा गर्दैछ। लामालाहरूले हेर्नुहोस् न, पुरा साफसफाइ डढाउँदैछ। म चाहिँ गएको काममा आज चाहिँ। ल ला यो बन्द पो रहेछ छिटो। म चाहिँ स्पिड दौडिँदै आएको, हातमा सामान बोकेर हेर्नुहोस् न फेरि हो। यहाँ लट्री पनि काटेँ, आङीहरू आउनै भएको छैन, खोइ कहाँ गयो गयो। म दौडिँदै आएको स्पिड। सुषमा दिदी पनि ड्युटी जानु हुँदै रहेछ, देखेन नि। आउनुभयो क्या भाइ आसिङहरू? ओ आउनुभएछ। हामी कञ्चन नागिर सक्यो, यो डेबिट ग्यासहरू आइसकिसकेछ, 10 माइल पुग्नु आँट्यो।
डेबिट ग्यास हौ।
अन्त अब यहाँबाट अब म त लाभाको के के छ वेदरहरू, चिसो तातो होइन, अन्त एक्सप्लोर गरेर देखाउँछु तपाईँहरूलाई है फ्रेन्ड्स।
सपिङ भयो आज, दह्रो सपिङ हुन्छ।
हामीलाई चाहिँ खोकी लाग्दै हुनुहुन्छ अन्त यो स्वेटर लगाइहाल्नु भयो, तातो जाडो हुन्छ नि त बुढी मान्छे।
स्वेटर लगाइहालेको मैले चाहिँ।
हिजो दार्जिलिङ त त्यस्तो थिएन, अब लाभा त
बुढी मान्छे।
समझ रहे हो आप? समझ रहे हो ना?
अझै हाइट छ। सो हेरौँ के के हुन्छ, अब बाटोमा के के राम्रो भ्यूहरू आयो भने फेरि म तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नुहोस् पछि।
हिजो तल्लो बाटो पक्रियो भने
ए जुनु मुही पायो भने राखिदेऊ है।
यो ढेड कुमार गाडी हेर्नुहोस् न, यसले अगाडि ड्याममै छ, अब कसरी यसलाई क्रस गर्नुपर्ने।
अँ सोध है, मही कस्तो खानु मन लागिरहेछ हौ लाभाको।
लाभासम्म सँगै हुन्छ होला यो त, पेडुङसम्मै।
ल
यत्रो बुढो छ गाडी, बाटै जाम गर्छ यसले। पहिला तर हामी यो बाटो यसरी नै हिँडेको, त्यहाँ त्यसरी बसेर यो बाटो यसरी हिँडेको सेम हो, त्यसरी बस्दै हामी त गीत गाउँदै जान्थ्यो, अझै पुरा गोर्खालीहरू भएर सबैले माया गर्थ्यो क्या अरे।
यस्तो गाडीमा गन्दाङ गन्दाङ थप्पडी मार्दै पेदुङमै।
फ्रेन्ड्स अहिले त यहाँको बाटो पनि मजाको बनाएछ, तल्लो बाटो माथिल्लो बाटो, त्यो 12 माइलबाट उकालो जाने, डेलो जाने उकालो भएर आउने बाटो जानु पर्थ्यो, नत्र भने यहाँ अहिले चाहिँ हामी चाहिँ तल्लो बाटै आयो, त्यहाँ आर्मी गाडी अगाडि अगाडि गएर कि बाटो राम्रो बनाएछ दामी। अन्त जाँदैछु अहिले हामी चाहिँ अलगढा पुग्नु आँट्यो। सरर कुदाउनु हुँदैछ आसेन।
मैले भने
कताबाट जाने?
बाटो बन्द रहेछ अलगढाको बाटो।
होइन, एकछिन रोकेर अन्डा चाहिँ किनिहाल्नु।
किन अन्डा एक दर्जन अन्डा लिनु।
अलगढा आइपुग्यो फ्रेन्ड्समा चाहिँ अहिले। अन्डा कसको हो? एक ट्रे अन्डा किने 200 रुपिस अरे यहाँ यो भाइको दोकानमा। यहाँबाट यो अहिले किन बन्द भएको हामी बाटो?
उयो बनाउँदैछ कि।
ए रोड बनाउँदैछ र, रोड बनाउँदैछ र चाहिँ बन्द भएको अरे। चाहिँ यहाँनिर बलुवाहरूले यस्तो राखेको रहेछ। सो अब हामी चाहिँ जानु पऱ्यो माथिल्लो बाटो भएर। सो हेर्दै गर्नुहोस् है फ्रेन्ड्स, अब के के हुन्छ अहिले देखाउँदै गर्छु। खोइ कहाँ गयो चेन्ज लिनु पैसा? ए भाइ छिटो गर न, ढिलो भाइ गराउँदैछ मलाई गाइसले त पैसा लिनु आएको अरे। ल ल ल ल thank you भाइ, छिटो देऊ न, ढिलो भाइ भन्दा। अन्त चुनौती अब अगाडि बसेर भिडियो गरेर तपाईँहरूलाई बाटोको देखाउँछु म दामी। ल काङ्गीलाई बिचरा पछाडि हाल्ने, यिनीहरूलाई पछाडि राखेर चाहिँ म अब अगाडि बसेर चाहिँ बाटोको दामी देखाउँछु तपाईँहरूलाई।
त भाउजूसँग
ल चिसो स्टार्ट भएछ, जङ्गल चिसो छ, गएर अगाडि देखाउँछु। सिट एक्सचेन्ज भएको छ गाइस, सिट एक्सचेन्ज। फ्रेन्ड्स आज चाहिँ हामी चाहिँ लाभा चाहिँ किन गएको भन्दा चाहिँ आङीले चाहिँ पहिला टिचिङ गर्नुहुन्थ्यो नि त त्यो लाभाको स्कुलमा। त्यहाँदेखिको त्यही स्कुलमा चाहिँ हामी गएको। त्यहाँ त्यो गाउँमा चिनाजाना थियो एकजना, त्यो दिदीहरू हुनुहुँदो रहेछ, उनीहरूको घरमा चाहिँ गएको हामी उहाँहरूकोमा। अन्त उनीहरूको घरमा हामी चाहिँ हाट जाने विचार थियो, खासमा हाट चाहिँ जानु पाएन। अन्त त्यहाँदेखिको चाहिँ त्यो दिदीहरूकोमै पायो नि त हामीले अर्ग्यानिक अलिअलि सब्जीहरू, घिउहरू, सागहरू होइन, गुन्द्रुक सुन्द्रुकहरू पायो। अन्त त्यतैबाट लिएर आएँ हामी, हाट चाहिँ गएन। खासमा चाहिँ हाट जानु भनेर आएको थिएँ। अन्त उहाँहरूको घर पनि फेरि तलै रहेछ नि त, अलिक तल। त्यहाँदेखिको त्यो स्कुल रहेछ एउटा प्राइमेरी स्कुल, त्यो स्कुलको त्यहाँ तलतिर रहेछ गाउँ। अन्त त्यतैबाट हामी चाहिँ फेरि उहाँहरूकोमा खानासाना सबै बनाइदिनु भएको थियो।
यताबाट हामी चाहिँ फर्किहाल्यो, सामान अलिअलि अर्ग्यानिक चिजहरू लिएर, घिउ सागहरू लिएर आयो। हेर्नुहोस् न, अहिले म देखाउँछु तपाईँहरूलाई।
गाइस यहाँनिर गाडी रोकेछ, कुनै के बनमाराहरू टिपेर खानु हुँदै रहेछ, के को जडीबुटीहरू खाँदै रहेछ।
उयो छोट्ने होला, छोट्ने खाएको।
यहाँतिर त घाम गयो त के भएको मेला। ए
ओ यता लाभा जाने भयो, ए अलगढा जाने बाटो यो।
यहाँबाट उकालो है।
यताबाट चाहिँ अलगढा।
अच्छा, कुन चाहिँ उता अलगढा?
अघि
अघिको बाटो त्यता आउँथ्यो।
अघि हामी आएको भए त्यहाँबाट आएको थिएँ।
ए यता पछाडिबाट गएको भए चाहिँ अलगढा पुग्थ्यो अरे, यहाँबाट चाहिँ चन्द्रबुङ छ अरे नि त।
यहाँ मुनि चाहिँ चन्द्रबुङ छ।
हेर्दै जानुहोस् नि बिस्तारै।
स्पिड चाहिँ नहिँड्नु है, घोडातिर म त साह्रो डर लाग्छ।
यो चाहिँ this is 4 mile guys, this is 4th mile.
यो होमस्टेहरू हाम्रो घरबाट देख्छ यो जग्गा।
अब यहाँ हेर्नुहोस् होमस्टेहरू सबै यति राम्रो रहेछ। होमस्टे 4 माइलको चिसो चिसो मौसम छ यहाँनिर, शीतल धुप्पीको रुखै रुख शीतल।
ऊ चाप
यहाँ र सिल्लरीहरू एउटा एउटै रहेछ। यो 4 माइलबाट चाहिँ तपाईँको लाभा चाहिँ 13 किलोमिटर रहेछ है गाइस, 13 किलोमिटर रहेछ। अब पुग्नु पुग्नु आँटेको रहेछ।
टुरिस्टले त पो आउँछ त ज्यादा कालिम्पोङबाट।
खान्छ हो
खाँदिनँ अघिल्ला अहिले।
5 दिनमा
यहाँ चाहिँ आउनुहुन्थ्यो ड्युटी आउनु हुँदाखेरि चाहिँ डेली यो बाटो जाँदाखेरि चाहिँ कोही बेला पानी पर्ने, कोही बेला धुम्म, बहुत मेमोरिजहरू बहुत रहेछ क्या आङ्ग्यासिङको यो बाटोमा चाहिँ।
कोही बेला टाइगर निक्लिने है।
कोही बेला बाघ निस्किने हुन्थ्यो अरे, ननिस्किनुहोस् भन्दा पनि बाघहरू निस्किने। अन्त यो बाटो हुनु चाहिँ लामो बाटो छ, डेन्स फरेस्ट छ नि त, अलिक धेरै गनाएको छ। फेरि अलिक धुम्म र चिसो दिनमा चाहिँ अलिक डर डर पनि हुन्छ यहाँ एक्लै दुक्लै गाडीहरू हिँड्नु, बाइकहरू हिँड्नु बर्खामा, बर्खा झरीतिर।
बर्खामा
अन्त त्यसले गर्दा पनि त्यो लामो बाटो एकदम ट्राभल गर्नु अलिक प्रब्लमै हुन्थ्यो। फेरि चिसो छ अलिक, तल कालिम्पोङहरूभन्दा अलिक अग्लोमा छ हाइटमा।
चाप गुराँस फुल्ने जग्गा हो।
सो चाप गुराँसहरू फुल्ने हो नि त यहाँनिर, चाप गुराँसहरू धुप्पीको रुखहरू भएको जग्गाहरू चाहिँ चिसो हुन्छ। जस्तै तपाईँको मधेसतिर गयो भने सिसमहरू भएको रुखहरू गरम हुन्छ त्यो एरियाहरू त्यो।
सो 4 माइल क्रस गरेर अलिक यतापट्टि चाहिँ फ्रेन्ड्स एकपल्ट बाघ देखेको थियो अरे एउटा मान्छेले यहाँनिर। त्यो बाघहरू देख्दा चाहिँ फरेस्टले कामहरू दिन्छ अरे फ्रेन्ड्स। त्यो मान्छेले चाहिँ कामहरू पाएछ फरेस्टमा, त्यहाँदेखि बाघको फोटोहरू भिडियोहरू बनाएर लाँदाखेरि। तपाईँहरूले पनि फोटो कहीँ बाघहरू देख्नु भने चाहिँ जङ्गलतिर फोटो खिचेर चाहिँ वाइल्ड लाइफलाई दियो भने चाहिँ कामहरू पाउँदो रहेछ है फ्रेन्ड्स।
को मन्दिरहरू खतरा मान्नेको चाहिँ है।
लाग्दो छ। यो नयाँ घर बनाउँदै रहेछ
यो चाहिँ यो मन्दिर चाहिँ डेन्जर छ नि, मतलब ट्याक ट्याक पुग्छ अरे क्या। तपाईँले
यहाँकै बहिनी क्या, ठुलो छोरा चाहिँ नि
दिदी
बोलाउनु ए
दिदी
सुन्नु भएन नि बिचराले।
यहाँ के अरे नि, के अरे त्यो त काँटै भरे
बेङ्गला पिक्चर ए के रहेछ
बेलामा आगो फुक्दा नि सापै साप हुन्थ्यो नि।
के हुन्छ सो गाइस, यहाँ चाहिँ हल्का सुटिङ फुटिङ चल रहा है क्या गाइस।
पार्टी बाजी
सुटिङ पुरा हुन्छ त्यता।
ए
के रहेछ,
टिएमसीको पार्टी बाजी।
पार्टी वार्टीको रहेछ, कुछ कुछ होला यहाँनिर, भाग्नुपर्छ
मिटिङ रहेछ
आज अलगढा जाने लाभा जाने रहेछ।
गाइस।
आज हाट हो नि त लाभाको मान्छेहरू पुरा।
यति राम्रो छ हाम्रो पहाडको चाहिँ, हेर्नुहोस् है
एकपल्ट झन् नि अब हाटको दिन नि हामी पछि पछि होइन, अगाडि अगाडि एउटा क्या उयसमा पिकअप
यति दामी बाटो जङ्गलहरू है। यता पो रहेछ त रेली, पाला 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 पनि त त्यही रेलीकै पानी त गएको।
पालाको चाहिँ अर्कै लाइन छ हौ।
ए
चाहिँ गाडी रुँगेर गएछ। ए होइन नि, त्यो दिन त उयो सामान लिएर गएको होइन र?
अल्टो थियो है आसिङ त्यति बेला।
होइन, अल्टो त पछि हो नि।
ए
फर्स्ट जोइनिङमा त उयो थियो के अरे उसको मालिकको त उसमा गएको हो फर्स्ट जोइनिङमा।
मालिकको गाडी लगेको।
सेकेन्ड टाइम सामान लिएर जाँदा चाहिँ
अन्त ला दिन त अन्त अगाडि जति पुग्दै गयो त्यति कालो हुँदै जाँदैछ त।
चिसो भयो है
बाघ चाहिँ यतै निस्केको थियो अरे फ्रेन्ड्स पहिला। 2016मा चाहिँ यहाँ बाघ निस्केको थियो चाहिँ यहाँ बाटोमा चाहिँ फ्रेन्ड्स, मतलब त्यसको मतलब बाघ पनि छ यो जङ्गलमा अहिले पनि। यहाँदेखि अब एरिया त पुरै हिँड्छ, हिँड्नु त उनीहरू यहाँ मात्रै बस्छ भन्ने छैन है।
बाघ भालु छ
भालुले मान्छे कति बिगारेको छ यहाँ।
हिँड्नु त हिँड्छ, तर यहाँ चाहिँ रहेछ नि त रहनु चाहिँ धेरै छ क्या हो चाहिँ।
अहिलेसम्म बाटो बनिँदै रहेछ।
जेसिबी सरले हाल्दै रहेछ नि त तलबाट ट्याङ्की ट्याङ्की।
माथि माथि हेर आमामा
त्यो अगाडि पनि पुग्छ नि।
ए यो ओह्रालो रहेछ फ्रेन्ड्स, हामी चाहिँ जानुपर्ने।
उहाँ हेर, यता हो गाउँ, ऊ तल
ए
तल हो नि ऊ। त्यही हो माने डाँडा चाहिँ।
कम्सी जस्तो रहेछ,
पहिला त्यहाँ पढाउनु मैले
पम्सी जस्तै,
कम्सी जस्तै रहेछ नि त यहाँबाट।
पम्सी जस्तै रहेछ।
बाटो त खराब रहेछ त यहाँ त।
यहाँ चाहिँ अलिकति रहेछ माटो फुकेर होला, माथि पनि हेर्नुपर्ने रहेछ नि त।
छिटो बोल्नु पनि थिएन।
ए अच्छा, बाटो भन्ने छ भनेपछि है।
यो चाहिँ पहिरोले पछि बिगारेको रहेछ हौ।
यो चाहिँ बिपी छ यहाँ चाहिँ।
उतापट्टि हो, उतापट्टि
पल्लोपट्टि
अम्बो हेर्नु त जरा कत्रो
पल्टेको रहेछ,
कत्रो रुखको हो नि त।
झरैसँग छ। ब्याक कटिङ गर्दा त
बाटो हेर्नु नि, बाटो कत्रो छ।
हेर यो बनाएछ नि यत्रो कहाँ थियो यो बाटो,
र त है
फाइबर
अम्बो है,
यत्रो थियो नि, कस्तो गालनाङ्ग कुलुङ सडक थियो नि,
हिँड्ने जस्तो बाटो रहेछ नि त।
फोर रिङ जस्तो बनाएछ नि,
दामी बनाएछ हौ।
दुईवटा गाडी स्वास्व छिर्ने बनाएछ, तिनवटा छिर्छ होला।
मजाले चारवटा छिर्छ, ठुल्ठुलो छिर्छ नि।
चारवटा मजाले।
हामी दुईवटा गाडी त हाम्रो स्पेन
बाटो बनिएछ हौ।
अन्त के त एकपल्ट हामी अन्त उसको के अरे त्यो भाइको आमाको कसको भ्याउमा जानु ठुलो थियो बाटो पर क्या लाभा त्यो नाच्ने भाइ के अरे।
रोडको बाटोमै छिर्छ। हेर्नु न कति दामी दिनहरू, माथि धुम्म लागेको हल्का घाम मुनि।
उसेला उसेला, यो माने डाँडा जाने ओह्रालो छ नि बाटो कहाँ हो?
कुशेला
मान्ने बाटो ल।
माने डाँडा जाने क्या
खोइ यस्तो चाल पाइनँ ल। डाँडा।
थाहा छैन? ओके,
सरी।
Okay okay brother.
तलै हो जस्तो लाग्यो मान्छे।
गाइस यहाँबाट चाहिँ हामीलाई पनि त्यति बाटो थाहा थिएन। अनि यहाँ पनि धेरै वर्ष 6-7 वर्ष बाद आज जानुभएको रहेछ नि त। त्यति बाटो थाहा नभएर चाहिँ हामी चाहिँ यहाँबाट निकै कन्फ्युज भयो। बाटोहरू अगाडि गएर घरि पछाडि आउनु पऱ्यो, घरि पछाडि गएर फेरि उकालो चढ्नु पऱ्यो बाटोहरू। हामी चाहिँ एक्ज्याक्ट जानुपर्ने चाहिँ माने डाँडा रहेछ। त्यो माने डाँडा चाहिँ कोलबुङ प्राइमेरी स्कुलको माथि रहेछ। हामीलाई चाहिँ अलिकति कन्फ्युजन भएर तर पुग्यो, पुग्नु चाहिँ फेरि हामी पुरा क्रस भयो। उहाँहरूले पनि एक्ज्याक्ट बताउनु भएको थिएन, त बाटो बताउनु त हुन्थ्यो तर हामीलाई एक्ज्याक्ट थाहै हुन्थेन। अन्त पुरा बाटो चाहिँ मिस भएको भएकै थियो। अन्त तर पनि हामी चाहिँ पुग्यो, किन नेट पनि फेरि यहाँ चलेको थिएन नि त। म्याप अन गरौँ भने पनि नेटै चल्थेन जङ्गलमा। अन्त त्यही भएर चाहिँ प्रब्लम भएको थियो एकछिनको लागि, तर पुग्यो। पुग्नु चाहिँ आमामा हेर्नुहोस् न अहिले बाटोमा कस्तो थियो, बाटो देखाउँछु, हेर्दै गर्नुहोस् न। यहाँ फेरि क्रसर पनि रहेछ कसको कुनि यहाँ, तर सायद ग्रिफको जस्तो लाग्यो, सरकारी होला जस्तो लाग्यो त्यहीँ बाटोहरू बनाउनु। अनि यहाँनिर चाहिँ यस्तै बाटो मुनितिर है प्रब्लम हुँदै ठोक्किँदै भए पनि गयो। यो बाटो त राम्रो, तलको बाटोहरू डेन्जर थियो। मुनि गाडीको हाम्रो मुनि टक ढक ढुङ्गाले लाग्ने, ठोक्किँदै भए पनि गयो। बल्ल बल्ल एउटा गाउँहरू भेट्यो हो। यहाँ घरतिर कसैलाई सोधौँ भने कोही मान्छे नआउने यार, कोही मान्छे नै थिएन फ्रेन्ड्स। यताउता हेर्दा हेर्दा हुने बाटो पनि त्यस्तै डेन्जर थियो। अन्त मान्छे नहुने सोधौँ भने पनि त्यही भएर चाहिँ अलिक अलिक मिस त त्यो मान्छे नभएर पनि भयो। एक त नेट नचल्ने, मान्छे पनि नहुने, त्यो प्रब्लम भएर चाहिँ पुग्यो। पुग्ने चाहिँ लास्टमा बाटो त हेर्नु सक्दैछ होला तपाईँहरूले, हेर्नु हुँदैछ होला। यस्तो थियो, बिस्तारै जानु पर्थ्यो बिच बिचमा चाहिँ कस्तो। अन्त प्लस फेरि त्यहाँनिर चाहिँ बाटो बिचराहरूले उहाँहरूले त नयाँ बाँड्नेको बाटो राम्रै छ भन्नुभयो नि त। हामी सम्झे नयाँ उयो पिच भएको छ होला भनेर गएको त, कहाँको यहाँ त रफ रहेछ बाटो त। तर पनि पुग्यो फ्रेन्ड्स, दुःख सुख यति गाह्रो भएर भए पनि बाटोमा गिटी बलुवा हटाउँदै भए पनि पुगेको न। मेरो त त्यहाँनिर वर्किङ भयो नि एकछिन त।
निकै हिँड्नुपर्ने रहेछ है त्यहाँ त उकालो तलबाट। त्यहाँबाट चाहिँ उकालो हिँड्नुपर्छ। गर्दाखेरि झन्डै माथि क्यान्टिन हाम्रो घरदेखि क्यान्टिन गएको जति हिँड्नु पर्दो रहेछ क्या। त्यहाँ रोड छ नि त्यहाँबाट।
के यो खरबुजा हो यो?
क्या नाम है तुम्हारा?
यो प्लास्टिकले छोपेको होइन, होइन डल्ले खोर्सानी
डल्ले खोर्सानी हौ
होइन, तर खरबुजा पनि यसरी छोपेर राख्छ नि त।
हो र?
वाटरमेलन पनि हजुर।
किन डल्ले खोर्सानी छोप्दै पर्छ त है?
अँ यहाँ छोपेछ।
ओ झारो पनि
होइन होइन कुन्छ नि।
पानी डल्ले खोर्सानी निकै रहेछ पाकेको।
ए हुन्छ हुन्छ
ए हुन्छ,
त्यही भन्दै जुनुले ओह्रालो होइन है, तेर्सो ऊ माथि तेर्सो बाटो त त्यहाँ छ नि त।
ओह्रालो त पल्लो घर गर्न
देखिनँ त तेर्सो बाटो चाहिँ मैले।
हुन्छ, अब भइहाल्छ, हामीले आयो घुमिहाल्छ। लु आशा हेर्नुहोस् है साइडहरू।
के अरे पछाडि हेरेँ सुन्तला पनि गोठ रहेछ यतातिर।
हेलो let's go. अब चाहिँ हामी चाहिँ अलिकति क्रस भएछ बाटो चाहिँ। अब माथिबाट चाहिँ हामी राइट साइड पसेर चाहिँ त्यहाँ चाहिँ टक्कै हामी मानेको पुग्छ। अब हेर्नुहोस्, मतलब लेफ्ट हामी आउँदाखेरि लेफ्ट परेछ, मपट्टि परेछ।
सानो ढुङ्गा थियो कि देखेँ कि सानो बाटो देखेँ नि त म त त्यहाँ त।
यता पो होला यो
यो
घर मात्रै जाने हो, छ छ होला हुनुपर्ने।
नयाँ बाटो त देखिनँ है म त।
कुकुर हो
कता
बाटो,
देखेँ मैले चाहिँ देखेँ कि यो चाहिँ होइन होला सम्झेँ मैले चाहिँ।
ओह्रालो बाटो। छ गयो भइहाल्छ ल।
यो बाटो नदेखेको अन्त
त्यही त।
मैले चाहिँ देखेँ कि यताबाट होइन होला सम्झेँ मैले चाहिँ।
ए अहिले मैले पनि देखिनँ मोबाइल। म चाहिँ मोबाइल चलाउने घोप्टो पाएर मोबाइल चलाउने हुँदा चाहिँ नदेखेको मैले चाहिँ। अब पानीहरू हेर्नु नि यहाँ कति फ्रेस पानी तानेको त।
यस्तो खोला साह्रो मनपर्छ मलाई।
मलाई चाहिँ साह्रै मनपर्छ।
बिस्तारै
गाडी कुदाउँछ
बाटो रहेछ धन्नले तलै पुग्यो हामी।
ब्रेकर बनाउनु न ट्राफिक छ न के छ,
टाढोबाट बिचराले हेरिरहेको थिएछ कताबाट नि। यहाँ त कमान पो रहेछ फेरि।
कमान छ यहाँदेखि।
फास्टिङ कमान भन्छ यसलाई।
ए फास्टिङको।
गाडी चाहिँ भयङ्कर जोगेर कुदाउनु पर्ने रहेछ यहाँ चाहिँ।
यहाँ आएर चाहिँ मेन प्रब्लम रहेछ चाहिँ के प्रब्लम भन्दा चाहिँ बाटोमा गिटी र बलुवा राख्दैछ, गाडी चिप्लेको चिप्लेकै फ्रेन्ड्स हो। फेरि त्यहाँनिर एकछिन बाटो रोकेर त्यहाँनिर एकजना भाइलाई बोलाएर त्यहाँबाट बडीलाई बेल्चा मागेर बेल्चा वर्किङ परेड भयो भने फेरि हेर्नुहोस् है।
गिटी रहेछ त, गिटी र बलुवा त्यसमा एकपट्टिको टायर पर्छ त। उयो है तिमीहरूको घर
हजुर यहाँ माथि।
नजिकै छ है?
हजुर यहीँ त हो अब त।
त्यही त यहाँ गिटीले गर्दा ऊ
होइन यतातिर त अलिकति एकैछिन दिनुहोस् ल बढी। बेल्चाले हल्का फ्याँक्दैन हुन्छ त्यही त बाटोमा। अलिक क्लियर गरेँ। अब गाडी चाहिँ जान्छ कि जाँदैन हेर्नु त हुन्छ नि, पार भइहाल्छ।
नच्दी फिरां मैं नच्दी फिरां।
यहाँ चाहिँ बाटोमा अलिकति गिटी भएकोले चाहिँ अघि चढेन, फेरि यस्तो ओह्रालो मतलब आउँदा चाहिँ उकालो पर्छ। आसिङले लानु भयो धुलोमा ड्याङ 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 भए पनि। अब माथितिर हेरौँ के कस्तो कति टाढो। यहाँबाट चाहिँ कति टाढो छ घर चाहिँ भाइ? घर यहीँ माथि हो। त आइ त पुगेँ नि अन्त, अब अलिकति हिँड्दा के हुन्छ है, अब हिँड्दा भइहाल्छ अब यहाँबाट। Let's go friends. यो बोजूको बेल्चा दिने बिचरा बोजू फर्किरहनु भएको छ। यहीँ काफी छ। अब यहाँसम्म हामी चाहिँ जान्छ, गाडी चाहिँ यहाँ राख्छ फाइनली। यहाँबाट चाहिँ म्याक्स 10 मिनट्स लाग्छ यहाँ माथि पुग्नु, अन्त भइहाल्छ। हस् हुन्छ, अब यहाँबाट त हिँडिहाल्छ हामी, हुँदैन। Let's go.
Let's go भनेको त कहाँ फ्रेन्ड्स, फेरि एकपल्ट खन्नु पऱ्यो, बलुवा हटाउनु परेन, फेरि हत्तु नि हौ।
गाडी चाहिँ हामी यहाँ राख्ने, यहाँ फेरि बल्लो अलिकति रहेछ, सिधै उकालो। अनि यहाँ ल हुन्छ, एकछिन भाइले सोधिदियो, अब गाडी चाहिँ हामी एकछिन यहाँ राख्छौँ नि त। हुन्छ एकछिन राख्छु ल। यहाँबाट चाहिँ हामी एकछिन राखेर चाहिँ जान्छौँ फ्रेन्ड्स। म चाहिँ काफी थाकेँ फ्रेन्ड्स, अब म चाहिँ लास्ट सिरियस थाकेँ। ल ब्याक गरेर गाडी हल्ला सिरियस गाइस, म चाहिँ पुरा थाकेँ। के हो त्यो? कहाँबाट ल्याएको तिमीले यो चाहिँ? हँ, अम्बेकबाट आएको अरे? हिँडेर आएको तिमी? ए अच्छा अच्छा। छैन, आउनु सिधा, सिधा आउनु, सिधा। त्यो टायर सिधा गर्नुहोस् अगाडिको।
त्यहाँ नकाट्नुहोस् न, सिधा गर्नु न टायर। आउनुहोस् आउनुहोस् आउनुहोस्। बेल्चा दिनु गएको फ्रेन्ड्स म चाहिँ अब यहाँ बडीलाई। ए बडी, thank you so much तपाईँलाई बेल्चाको लागि। हामी कालेबुङबाट बस्नुहोस् ल। हुन्छ, कान अलिक कम्ती सुन्नुहुँदैछ नि त बडी चाहिँ, स्वास्नीले चाहिँ पर्खिरहनु भएको छ मलाई। जाउँ आसिङ, अब थाक्यो काफी हामी, आमामा हत्तु भयो। यहाँ चाहिँ गाडी चलाएकोले आसिङ पनि हत्तु हुनुभयो, म पनि हत्स भएन गाइज। अब घर चाहिँ त्यही त हो त, पुरै जग्गा जग्गा राखिदिएको छ नि त मात्रै होइन, अघि उतल पनि गरेर आएको, त्यसको तल पनि गरेँ, यहीँभरि राखिदिएको रहेछ नि त, काम चाहिँ चलेको छैन रहेछ।
त्यसरी बल्ल लगाएछ, कसरी लानु? यहाँ त निकालिदिन्छ, त्यहाँ बल्ल पुरा छ।
अन्त स्कुल पनि रहेछ, घरहरू कुछ यस्तो रहेछ। सो बिल्डिङहरू यहाँधरि बनाउँदैछ। सो किप वाचिङ फ्रेन्ड्स, हेर्दै गर्नुहोस्। यहाँ आइपुग्यो हामी चाहिँ माने डाँडा भन्ने। यहाँ चाहिँ अलिक लाभाको अलिक तलतिर जङ्गल पर्छ, मतलब एरिया लाभाको एरिया पर्छ। सो यस्तो रहेछ माथितिर यस डाँडाहरू। सो हेर्दैस् तपाईँहरूलाई देखाउँछु ल।
यिनीहरूले पनि मजाले बनाएछ बिचराहरू। यिनीहरू पहिला दुःख गरेको अनुसारले है राम्रो भएछ। अब यसलाई निम्दावालाई चाहिँ राम्रो पढाइ भनेको नि।
यो चाहिँ के चलायो भने चाहिँ कसले चलाउँछ गाडी? आफै? उयो त्यो धुप्पी गाडी छ र, हौ त्यहाँ छ।
हजुर हजुर, त्यो धुम्मभित्र।
होइन, त्यो माथि धुम्म होइन, यो उयो माथि हरियो देखिरहेको छ नि, त्यहाँनिर छ स्कुल।
ए हजुर,
त्यहाँ माथि चाहिँ आङीले पढाउनु हुन्थेछ त्यहाँनिर स्कुल, प्राइमेरी स्कुलमा चाहिँ। यो शेर्पा गाउँको सबै स्टुडेन्ट्सहरू त्यहीँ पढ्थ्यो अरे भन्दै थियो। नानीहरू त्यति बेसी चाहिँ थिएन अरे, कम्ती थियो अरे कि फ्रेन्ड्स। अन्त कोही चाहिँ यहाँ पढ्नु नमान्ने अरे हो, माने पेमेहरू मात्रै गरेर बस्थ्यो अरे। कराउँदाखेरि पनि यहाँ भित्तातिर माने पेमे हो भन्दै माने पेमेहरू मात्रै त्यो मलमहरू मात्रै पढ्दै बस्थ्यो अरे कि, हँसाएर बढी फुटाउँथ्यो अरे नि यहाँको नानीहरूले कति।
त्यसमा हाल्नु है तपाईँको सामान मेरो
लिनुभयो घिउ छुर्पी टन्न लिनु भएन, टन्न लिनु भएन घिउ छुर्पी।
3.5 केजी
घिउ चाहिँ अलिकति पुग्ने भएन, पुगेन तपाईँलाई नि, हामीलाई घिउ अलिक।
छुर्पी तौलिदेऊ। यो कसको डल्ले?
हेर्नु न साग मान्छे जत्रो साग छ।
सामानहरू बनाइदिएको छुर्पीमा हाल्नुपर्छ त्यहाँ।
हामी
यसरी दबाडिदिनुहोस् न साग, पर्छ नि झोला।
ल
होइन, माया लाग्छ तपाईँलाई।
ल सिट लान्छ है उसले।
होइन, म त नि म यो सागलाई यसरी लाग्छु नि, यसरी लाग्छु, सागमा हाल्छु।
पहिला घिउ निकाल। छुर्पीमा हाल्नुपर्छ।
गाइस, त्यहाँ देख्नुहुँदैछ मलाई, देख्नुभयो गाइस?
देख्दैछ देख्दैछ, यसरी लाने।
यो साग यसरी लान्छ अब गाडी चलाउनु तर बिस्तारै जान।
ए ल ल ल ल ल, ओके ओके ओके। ऊ किचन पनि हेरिदिँदैछ नि त। ल ल,
साग थिएँ, घिउ छुर्पी सबै हालेको छु, अब त्यहाँ घरमा मात्रै हिँडाउँछु।
सोमेलाई सिस्नु चाहिँ मजाले पकाएर खानु भने अर्ग्यानिक भन्दै थियो, अर्ग्यानिक भेट्यो हो।
यस भैयाको चाहिँ
हो
रेकर्डिङ
भदैनी।
मलाई चाहिँ प्रेसिडेन्टमा राखेको छ नि त। अन्त तिनीहरू आइबस्नुहुन्छ नि त एमपीबाट।
उता पाइदिस् अन्त मिठो भएर।
यो पठाउँदाखेरि पठाइदिने भोलि।
तिनीहरूको आउँछ नि।
गएको। तिम्रो नाम चाहिँ के अरे?
निम्दावा।
निम्दावा।
हजुर।
तिमीले 11 चाहिँ क्लियर गर्यौ,
हजुर, अब 12मा छु। हजुर।
अब एचएस आज दिन थियो त होइन एचएस?
हजुर। होइन, मेरो हाम्रो होइन, अब म प्रेजेन्ट 12।
ए ओके ओके, ल राम्रो पढायो, राम्रो पढा। अब हामी चाहिँ गएको फ्रेन्ड्स, यस सागपात टन्न बोकेर, भाइले पछाडि बोकिदिएको छ, झोलामा टन्नै बोकिदिएको छ। अन्त आङीहरू चाहिँ अगाडि अगाडि दिन पनि अँध्यारो अँध्यारो हुनु आँट्यो। अन्त कति अहिले 2:30 भयो। अब यहाँबाट फेरि कति घन्टा लाग्छ, अघि आउँदा त निकै टाइम लागेको थियो। सो हेर्दै गर्नुहोस् अब अगाडि के के हुन्छ देखाउँदै गर्छु। यहाँ चाहिँ घर बनाउँदै रहेछ कि, यहाँ चाहिँ घर बनाउँदाखेरि सिस्टम चाहिँ फेरि गाउँवाले सबै आउनु पर्दो रहेछ नि फेरि। यहाँ मिस्त्री मिस्त्री एउटा मात्रै हेड मिस्त्री हुँदो रहेछ, बाँकी सब हेल्पर गाउँकै दाजुभाइहरू। गीत कोल्बुङ स्कुल। अब हामीले चाहिँ खानावाना पनि टन्नै खायो, स्न्याक्स ड्रिङ्क्स एभ्रिथिङ, पानी, तातो पानी, चिसो पानी होइन, कोल्ड ड्रिङ्क्स वाला सोला सबै खाना होइन।
होला।
अन्त ट्युसडे आज चाहिँ मैले झन्डै फेरि नागालासिया चाबा थुङ्बा गर्नु आँटेको थिएँ र आइले टक्कै भनेर बाँचिहाल्यो हो। अन्त अब चाहिँ हामी टक्कै अहिले चाहिँ हजुर 2:46 2:45 भयो हो ठक्क।
बजरङ्ग बली रिसाउँथ्यो नि तिमीले खानुभयो त।
अब चाहिँ अघिको।
तर फ्रेन्ड्स तपाईँहरूले भन्छ होला फेरि त्यहाँनिर गएर खाएर टन्नै लिएर पनि आयो, फेरि सबै किनेर लिएर आएको नि। फेरि उनीहरूको घिउहरू हामीले 7 केजी त घिउै किनेको थियो, छुर्पी किन्यो, अनि त्यो गुन्द्रुकहरू सबै पेमेन्टमा किनेर ल्याएको फ्रेन्ड्स। अर्ग्यानिक पाउँछ भनेर त्यहाँ चाहिँ अलिक सस्तो छ, सस्तो पाउँथ्यो फ्रेन्ड्स। दाम चाहिँ भन्दिनँ तपाईँहरूलाई होइन, चाहियो भने भन्नुहोस् होइन। उहाँहरूले आफ्नो नानीहरूको लागि पनि पठाउनु भएको थियो, त्यो नानीहरूको लागि चाहिँ मैले नै लिएर आएँ उनीहरूको पार्सल पनि यहाँनिर बजारमा आएर दिएँ। उहाँ नानीहरू चाहिँ बजारमा बसेर पढ्दो रहेछ। अनि खास चाहिँ हाम्रो लाभा जाने प्लान थियो नि त हाट, अन्त त्यहाँ गएन र त्यहीँबाट लिएर आयो। सो आजको भ्लग यतिमै समाप्त गर्न चाहन्छु फ्रेन्ड्स होइन। भ्लग कस्तो लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला। अन्त सब्सक्राइब गरिदिनु भएकोमा सबैजनालाई thank you so much. अनि यस्तै राम्रो भ्लगहरू लिएर फेरि अर्को पालि आउनु पाऊँ भनेर आशा गर्छु। सबैजना ख्याल गर्नुहोस् होला त्यतिन्जेलको लागि। See you on another vlog. Till there, bye bye everyone.